एक वृद्ध बुबाको मुखमा देखिएको सामान्य घाउ लामो समयसम्म निको नभएपछि परिवारले उनलाई सामान्य क्लिनिकमा चेक जाँच गराउँदा चिकित्सकले यसलाई क्यान्सरको लक्षणको आशंका व्यक्त गरे। त्यसपछि उहाँको क्यान्सर विशेष अस्पतालमा गरिएको विस्तृत परीक्षणमा चौथो स्टेजको सुरुवाती चरणको मुखको भित्री भागमा बकल म्युकोसामा ट्युमर भएको पुष्टि भयो। उतै शल्यक्रिया मार्फत ट्युमर निकालियो र उहाँलाई नोबेल क्यान्सर अस्पताल ल्याउनुभयो। यहाँ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुमित सिंह र डाक्टर प्रदीप भण्डारीको नेतृत्वमा बाँकी क्यान्सर कोशिकाहरूलाई रेडिएसन थेरापीका माध्यमबाट उपचार गरियो। उपचारपछि गरिएको परीक्षणमा क्यान्सर नभएको पुष्टि भयो र उहाँ पूर्ण रूपमा स्वस्थ भई घर फर्कनु भएको छ। एक रिपोर्ट। सुरुमा पत्ता लाग्ने बित्तिकै के अनुभव गर्नुभएको थियो? यसरी निको हुन्छु जस्तो महसुस भएको थियो त्यो टाइममा?
अब यो हुन्छ जस्तो लागेको थिएन।
हजुर।
होइन, पहिले पहिलेको स्टेप साँच्चै हुन्छ जस्तो भन्दै थियो।
हजुर।
र पनि मैले मन त हालिनँ।
हजुर। यत्रो जो समस्याहरू आउँदाखेरि पनि मन नहारेर मनोबलले गर्दाखेरि पनि क्यान्सर जितेको महसुस भएको छ हजुरलाई भनेपछि।
हजुर। हजुर।
उहाँ देख्ने बित्तिकै भन्नुभयो यो तपाईँको क्यान्सर भइसक्यो भनेर। क्यान्सर भयो भनेर भनिसक्ने बित्तिकै मलाई एकदम भित्रै मुटु फुटेर आयो के, टेन्सन भयो।
हजुर, अब कस्तो श्रीमानलाई त्यस्तो भएपछि।
श्रीमानलाई त्यसो भयो भने टेन्सन भयो, म त रुन थालेँ त्यहीँ हस्पिटलमै।
हजुर।
त्यति भनेपछि हामी शनिबार त्यो उहाँलाई भेट भयो, आइतबार बेड भर्ना भन्नुभयो, आइतबार सोमबार मङ्गलबार बुधबारतिर अपरेसन भयो।
हजुर।
अपरेसन भएपछि उहाँलाई बेलुका बिहानको 10 बजी हालेको, बेलुका 5 बजी निकाल्नुभयो अपरेसन गरेर।
हजुर।
अनि त्यहाँबाट अपरेसन गरेर निकालेपछि उहाँ आइसियुमा राख्नुभयो।
हजुर।
अनि आइसियुमा राखेपछि 1.5 दिनसम्म राख्नुभयो। अनि 1.5 दिनमा राखेपछि अनि वार्डमा ल्याउनु भयो होइन।
हजुर।
वार्डमा ल्याएपछि अब त्यस्तै हो यस्तोमा अब यहाँ काटेर अपरेसन गरेको सबै यहाँ पाइप लगाइरहेको छ, त्यो ब्लड बोक्नुलाई, त्यो फोहोर मैला ब्लड बोक्न यहाँ पाइप लगाएको छ, यहाँ छातीको मासु यहाँ दाँतमा मुखमा काटेर हालेको छ। अनि सबै त्यसो भएपछि म अनुहार त सुनेर यत्रो भयो, त्यहाँबाट पाइप लगाएको थिएन। पछि अब त्यहाँबाट वार्डमा ल्याउँदाखेरि पाइप लगाइदिनु भएको थियो। साह्रै गाह्रो, साह्रै गाह्रो भयो सिस्टर। त्यो अब
यहाँ आएर कसलाई देखाउनु भएको थियो सुरुमा?
यहाँ आएर फर्स्ट सुरुमा त हामीले प्रदीप सरलाई देखाउँ।
प्रदीप सरलाई देखाउनु भयो। प्रदीप सरसँग परामर्श लिइसकिसकेपछि फलोअप गर्न क्रममा को कोसँग हजुरहरूको यहाँनिर हस्पिटलमा को कोसँग हजुरहरूले कुन कुन डक्टरबाट परामर्श लिनुभयो?
कुनै डक्टरसँग लिउन भने त्यो प्रदीप सर र सुमित सरसँग चाहिँ हामीले देखाउँदैछौँ है।
सुमित सरसँग, प्रदीप सरसँग देखाउनु।
प्रदीप सर हुनुहुन्न भने सुमित सरलाई, सुमित सर हुनुहुन्न भने प्रदीप सरलाई, दुईजनै सरहरू राम्रै हुनुहुन्छ, राम्रै भन्नुहुन्छ होइन।
हजुर। हजुर।
मैले अहिले यहाँ सुमित सरलाई भेटाएर चाहिँ अब यस्तो चिनी खानु हुँदैन कि गुलियो खानु हुँदैन भन्नुहुन्थ्यो होइन।
हजुर। हजुर।
अरूले भन्छन् त्यति बिरामीलाई चिनी गुलियो खानु दिनु हुँदैन भनेर भन्दाखेरि अनि मैले त फिटिकै नदिएको नि, अब श्रीमानले त अब आलालाई राम्रो राख्नु पऱ्यो नि है।
हजुर। भन्नुभयो।
अनि त्यसो गरेर भनेपछि अब तपाईँले जे खानु लाग्छ खानु सक्नुहुन्छ, तपाईँ अब सक्नु भयो भने जे पनि खान सक्नुहुन्छ भनेर भन्नुभयो।
ओके, खानामा त्यस्तो केही पनि पाबन्दीहरू गराउनु भएन। फोर्थ स्टेजको क्यान्सर भएर पनि उहाँलाई निको भयो है।
हजुर।
जस्तै क्यान्सर भएको बिरामीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म त के भन्नु र, उहाँ त निको हुँदैन जस्तो लागिरहेको थियो होइन।
निको हुँदैन भन्ने जस्तो हुन्छ।
कहिले फर्स्ट स्टेप 2 3 स्टेपसम्म मान्छे निको हुन्छ, फोर स्टेपसम्म पुगेको निको हुँदैन भनेर भन्नुहुन्थ्यो। तर यहाँ आएपछि अब निको भयो भनेर भन्नुभयो सरहरूले है।
हजुर।
म त धेरै नै खुसी छु।
उहाँको चाहिँ अपरेसन मुखको भित्री भागमा बक्कल म्युकोसामा ट्युमर थियो। तेस्रो चौथो स्टेजको बिचमा भएर उहाँले अन्य कुनै हस्पिटलमै सर्जरी गरेर यहाँ आउनुभयो। सर्जरी गरेपछिको पोस्ट अफ हिस्टोप्याथोलोजी रिपोर्ट हेर्दाखेरि चौथो स्टेजको सुरुवाती चरणमा थियो, तर अन्य केही रिस्क फ्याक्टर्सहरू थिएन। त्यही भएर हामीले उहाँलाई एडजुभेन्ट रेडियोथेरापीको प्लान गऱ्यौँ। एडजुभेन्ट रेडियोथेरापी उहाँको 30वटा रेडिएसन हामीले दिइसकेर उहाँलाई अहिले फलोअपमा गर्दाखेरि उहाँको उपचार सकेको लगभग 2.75 महिना, 3 महिना पुग्न लागेको बेला हामीले रिपिट सिटी स्क्यान गरेर हेर्दाखेरि अहिले शरीरमा घाँटीमा या अन्य कुनै भागमा कुनै पनि बिमारीको अंश नभएको कारणले उहाँलाई रोगमुक्त भएको हामीले डिक्लेयर गरेको हो। रोगमुक्त हुनुको साथै उहाँलाई जुन पहिला अपरेसनभन्दा अगाडि देखिएको लक्षणहरू थियो, खान गाह्रो हुने, निल्न गाह्रो हुने, बोल्न गाह्रो हुने, त्यो सबै समस्याहरू हराइसकेको छ। तैपनि अपरेसनले गर्दा केही केही जुन अपरेसनको दाग या सुन्निएको भागहरू थियो त्यो सबै बिस्तारै कम हुँदै गइरहेको अवस्थामा देखिएको छ।